नमस्कार, अनमोल अनलाइन टेलिभिजनको कार्यक्रम अनमोल खबरमा स्वागत छ। म टिकाराम साउद। दर्शकहरू, पछिल्लो समयमा कोरोना भाइरस कोभिड-19 ले देश र विदेशका हरेक ठाउँमा तहल्का मचाइरहेको छ। भारत नेपालको सीमा नाकामा पनि अहिले पछिल्लो समयमा कडाई गरिएको छ। काठमाडौँ लगायत देशका विभिन्न जिल्लाहरूमा अहिले निषेधाज्ञा जारी गरिएको छ। पछिल्लो समयमा कोरोना भाइरस मृत्यु हुने संख्या पनि बढ्दो छ, सङ्क्रमित हुने संख्या पनि बढिरहेको छ। कति सन्चो भएका छन् भने कति बढिरहेका छन्। र पछिल्लो समयमा काठमाडौँबाट आफ्नो घर घरमा जानको लागि 14, 15, 16 गतेको लागि सरकारले समय छुट्याएको थियो। त्यो समयमा कतिपय घर पुगे भने कतिपय पुगेनन्। कतिपय विद्यार्थीहरू अहिले सडकमै छन्। उनीहरूलाई घर पठाउनुको लागि कसैले सहयोग गरेका छन् भने कसैले उहाँहरूलाई जानको लागि एउटा बसको व्यवस्था गरिरहनु भएको छ। 3 दिन लगाएर विद्यार्थीहरू लाइनमा लागेका थिए। नयाँ बस पार्कको हामीले केही दिन अगाडि बनाएर हामीले भिडियो अपडेट गरेका थियौँ र त्यो भिडियोमा थुप्रै दर्शकहरूले मन पराइदिनु भएको थियो, सेयर गर्नुभएको थियो र हामीले यस्तै यस्तै खाले भिडियोहरू हामी तपाईँको माझमा अनमोल अनलाइन टेलिभिजनबाट ल्याउने गर्छौँ। र काठमाडौँको कुरा गर्ने हो भने यति बेला थुप्रै दर्शकहरूले हामीलाई यति बेला देश विदेशबाट हेरिरहनु भएको छ र काठमाडौँमा यति बेला हल्का फुल्का गाडीहरू चलिरहेका छन्। स्थानीयहरू ओहोर दोहोर पनि गरिरहनु भएको छ। स्थानीयहरूलाई मास्क लगाएर विशेष कामको लागि मात्रै प्रहरीहरूले चेक जाँच गरी पठाइरहनु भएको छ। अति आवश्यक गाडीहरूलाई मात्रै हिँडडुल गर्न दिइएको छ काठमाडौँको अवस्था हो भने। र अन्य ठाउँको अवस्थामा पुरै पसलहरू बन्द छन्, आवत जावत ठप्प गरिएको छ। र काठमाडौँमा 3 दिन लगाएर विद्यार्थीहरूले टिकट नपाइसकेपछि कैयौँ विद्यार्थीहरू रोडमा छन्, कैयौँ स्थानीयहरू घर जान नपाएर रोडमा बस्नुभएको हामीलाई खबर प्राप्त भएको छ। थुप्रै दर्शकहरूले हामीलाई यति बेला अनमोल अनलाइन टेलिभिजनबाट हेरिरहनु भएको छ। दर्शकहरू, पछिल्लो समयमा कोरोना भाइरसले देशलाई एउटा नोक्सान त बनाएको छ भने एकातर्फ कोरोना भाइरसलाई प्रभावकारी बनाउनको लागि सुरक्षाकर्मीले पनि उत्तिकै भूमिका खेल्नु भएको छ। र पछिल्लो समयमा काठमाडौँबाट घर जानुको लागि विद्यार्थीहरूले बाटोमै अल्पत्र परेको खबरहरू पनि हामीलाई प्राप्त भएको छ। हामी एउटा भिडियो हामीलाई प्राप्त भएको छ, हामी त्यो भिडियो तपाईँको माझमा राख्न चाहन्छौँ। काठमाडौँको हो, विद्यार्थीहरू घर नजान पाएर बीच बाटोमा अल्पत्र परेको भिडियो हामीलाई प्राप्त भएको छ। यो भिडियो हामी तपाईँको माझमा राख्न चाहन्छौँ। दर्शकहरू, यो दृश्य हो काठमाडौँको। काठमाडौँबाट हामीले तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। दर्शकहरू, हामीले तपाईँलाई देखाइरहेको दृश्य काठमाडौँबाट हो र अहिले पछिल्लो समयमा कोरोना भाइरसले देशभरि नै विश्वभरि नै आतङ्कित बनाइरहेको छ। कोरोना भाइरसले देशभरि नै काठमाडौँ लगायतका देशका विभिन्न जिल्लाहरू अहिले लकडाउनमा छन्। विभिन्न काठमाडौँ लगायतका विभिन्न सहरहरू अहिले लकडाउन भएर दोकानहरू पसलहरू बन्द भएका छन्। र अहिले पछिल्लो समयमा काठमाडौँबाट लकडाउन भएको 16 गते साँझ 6 बजेबाट हो। 14 र 15 गते काठमाडौँबाट घर जानको लागि सरकारले सम्पूर्ण विद्यार्थी लगायत अन्य स्थानीयहरूलाई घर जानको लागि समय दिएको थियो। त्यो समय कम भएको विद्यार्थी लगायत अन्य स्थानीयहरूले बताएका छन्। पछिल्लो समयमा कोरोना भाइरसले काठमाडौँमा उग्र रूप लिएको थियो। अहिले पछिल्लो समयमा भारतका विभिन्न ठाउँमा पनि उग्र रूप लिइरहेको छ। त्यसैले होला आज काठमाडौँमा भिड पनि उस्तै देखिएको थियो र काठमाडौँको नयाँ बस पार्कमा पनि टिकट काट्नेको भिड उस्तै देखिएको थियो 14 र 15 गते। आज 17 गते पनि उस्तै भिड देखिएको थियो। भिड उस्तै देखिए पनि 14 र 15 गते भिड उस्तै भएको र बस नपाएर घर जान नपाएको विद्यार्थी अन्य स्थानीयहरूले बताइरहेका छन्। काठमाडौँका सडकहरू अहिले सुनसान अवस्थामा छन्। अति आवश्यक गाडीहरू मात्रै अहिले काठमाडौँबाट चल्न पाउनेछन् र स्थानीयहरूलाई मास्कको प्रयोग गरेर मात्रै ओहोरदोहोर गर्न दिएको सुरक्षाकर्मीहरूले बताइरहेका छन्। काठमाडौँमा सुरक्षा निकायहरूले कडा अवस्थामा सुरक्षा जाँच गरिरहेको हामीलाई खबर प्राप्त भएको छ। काठमाडौँ लगायत अहिले देशैभरिमा अहिले सुरक्षा अवस्था कडा रूपमा तैनात गरिएको छ। काठमाडौँ मात्र नभई देशका विभिन्न ठाउँमा सुरक्षा निकायहरू कडा रूपले कडा गरिएको स्थानीयहरूले पनि बताएका छन्। मास्क नलगाए कडा रूपले कारबाही गरिएको बताइएको छ। हाम्रा सहकर्मीले तयार पारेको यो भिडियो हेर्नुहोस्। विद्यार्थीहरूले के के दुःख पाए त?
कहाँ जान लाग्नुभएको हजुरहरू?
हामीहरू जनकपुर जानुभएको।
अनि हजुरहरूलाई लकडाउन भन्ने थाहा थिएन?
लकडाउन थाहा थियो, तर यातायात व्यवसायीहरूले होइन आज बिहान जान्छ भने बस होइन, हामी त्यो भएर टिकट काटेको थियो बस व्यवसायीहरूले।
हजुर हजुर।
अनि हामी बिहान 4 बजीदेखि होइन भोकै बसेको छु, न यहाँ होटल खुलेको छ न पसल खुलेको छ, हामी भोकै बसेको छ स्टुडेन्ट।
अनि काउन्टरले टिकट चाहिँ दिएको छ हजुरहरूलाई?
छ
छ, टिकट दिएको छ, पैसा पनि लिएको छ, लिएको सकेको छ।
पैसा पनि लिइसकेपछि पुरै पैसा पनि बुझाइदिएछु, पुरै पैसा
अनि अहिले फोन गर्दा के भन्नुहुन्छ उहाँहरूले?
उहाँहरूको रिस्पोन्स के छ भने अब गाडी जाँदैन, ट्राफिकले समातेको छ भनेर, अनि हामी यतै कुरेर बसेको।
अनि अब गाडी जाँदैन भनेर उनीहरूले त्यसरी पन्छिन पाउँछन् त तपाईँहरूले के गर्न चाहनुहुन्छ?
अब के गर्ने, अब हजुरको सहयोगबाट होइन यस्तो काम अरू यात्रुबाट नहोस्, यस्तो दुःख कष्ट नपाओस् भनेर फ्याक्ट कुरा भन्नु, त्यति मात्र म भन्न चाहन्छु।
बसाइ कहाँ हो हजुरहरूको?
हाम्रो बसाइ जनकपुर होइन, वकिल टोल हो।
अहिले यहाँ काठमाडौँमा चाहिँ कहाँ बस्नु?
हामी अहिले बस्ने जडीबुटी हो।
जडीबुटी बस्नुहुन्थ्यो। अनि तपाईँहरू 4 बजेदेखि यहाँ कुरिरहनु भएको छ।
हजुर, 4 बजेदेखि कुरे, हामी बिहान 3 बजे हिँडेर आएको होइन, अनि 4 बजेदेखि अहिलेसम्म निट भोक छु।
अनि तपाईँहरूलाई अघिसम्म फोन गर्दा के भन्नुभयो बिहान चाहिँ?
आइरहेछ आइरहेछ आइरहेछ।
आउँछ आउँछ भनेर होइन आश दिइरहेको थियो, तर आश दिँदै दिँदै हामीले निराश गरिसक्यो। हामीले तिर्खा लागेर यसो अब के गरौँ के गरौँ जस्तो लागेको छ कि
अहिले चाहिँ अब के भन्नुहुन्छ? अहिले फोन गर्दा गाडी जाँदैन भन्नुहुन्छ?
जाँदैन, त्यस्तो कुरा जाँदैन भन्दै हुनुहुन्छ के।
अनि हजुरहरू के गर्नुहुन्छ अब? टिकटको पैसा फिर्ता लिनुहुन्छ कि के भन्नुहुन्छ उहाँ?
अब त्यो टिकटको पैसा भन्नुहुन्छ भन्नाले अब त्यो अलि किचकिच गर्नुहुन्छ, अनि पछि अब जनकपुर गएर होइन त्यहाँ कुरा गर्ने।
अब जनकपुर कसरी जानुहुन्छ त अहिले?
अहिले त्यो अब त्यहाँ कलङ्की जाने, अनि त्यसबाट अरू बसले जाने।
हिँडेर जाने लागि अब त्यहाँबाट
यहाँबाट हिँड्दै कलङ्की जान लाग्नुभयो।
हजुर
हजुर हजुर,
कतिजना हुनुहुन्छ तपाईँहरू?
10जना 10जना छ।
10जना जति।
ऊ पर बस्ने, ऊ पर बस्ने पनि है।
हजुर, सबै हो, सबै हो।
सबै हो। अब त्यत्रो सामान बोकेर जानुपर्छ, केही नै खाएको, पानी पनि खाएको छैन
बिहानदेखि केही नखाइकन बस्नु।
पुरै पुरै निट, डाक्टरसँग पनि चेक गराउँदा निट बताउँछ के उसले।
यहाँ, पानी पनि भेटिरहेको छैन। अनि त्यस्तो भएको अब के गर्नु दाइ, हामी अलपत्र भएर यहाँ बसिरहेछ,
के गर्ने हो
लकडाउनले साह्रै गाह्रो पार्यो है हजुर।
साह्रै गाह्रो पऱ्यो।
साह्रै साह्रै स्टुडेन्टलाई अब।
अब स्टुडेन्टलाई यस्तो भएको छ भनेको लकडाउन भनेको होइन 2 दिन भनेर ट्याक्कै बन्द गरेन होइन, एक हप्ताको टाइम हुनु पर्यो होइन, व्यवहारिक रूपमा एक हप्ताको टाइम दिनु पर्यो सरकारलाई। अनि नियम कानुनले सेन्टिमेन्ट बनाएर होइन मान्छेलाई पठाउनु पर्यो। एकैचोटि भन्छ लकडाउन 2 दिनमा मान्छे जानु पर्यो, अब 2 दिनमा यत्रो गाडी त छैन नि हाम्रो यहाँबाट तराई पुगाइदिनु। अब त्यत्रो मान्छे हाम्रो जस्तोहरू थुप्रै थुप्रै मान्छेहरू बसेछ यहाँ फसिरहेछ। अब तिनीहरू भाइहरू बहिनीहरू दिदीहरू बसिरहेछ, अब उनीहरू के खान्छ, के ल्यान्छ, कहाँबाट के गर्छ, केही छैन, केही समस्या छैन, के सरकारलाई केही फिक्रै छैन हामीलाई। करुणा छ करुणा छ, खोइ करुणा, कहाँ मान्छे भोकैलाई मरिरहेछ नि यहाँ, मान्छे त भोकैलाई मरिरहेछ नि, न पानी पाइरहेछ यहाँ, न केही पसल खुलेछ, कसरी लिएर खाने हामीहरू, कसरी हामीहरू जाने यहाँ? हेर यहाँ हामीहरू यत्रो अनुरोध गरेको छु, 2 दिन अझै खोलिदिनु, 2 दिनमा होइन बस चलाइदिनु, 2 दिनमा जति मान्छे फसिछ त्यति मान्छे आफ्नो आफ्नो घर गइहाल्छ होइन।
सरकारलाई के भन्न चाहनुहुन्छ त तपाईँहरू?
न सुरुमा
भ्याली बाहिर जानेलाई सहजतापूर्वक लगिदिनु भन्ने माग।
हजुर हजुर, thank you.
Thank you so much.